सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि देशका सातै प्रदेशको बजेट सार्वजनिक, नवीनतम र प्रतिफलमुखी कार्यक्रम समावेश, 2.75 खर्बको बजेट अनुमान। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको बजेटका विषयमा नागरिकको मिश्रित प्रतिक्रिया, बजेट खर्चमा मौलिक रूपले सुधार गर्न सुझाव। बसाई सराई र जलवायुजन्य जोखिमका कारण चुरे क्षेत्रको विनाश तीव्र, चुरे संरक्षणका लागि स्थापित संरक्षण समितिबाट झण्डै 15 अर्ब रुपैयाँ खर्च। केही दिनदेखि इजरायल र इरान बीचको आक्रमण कायमै, इरानले गैराती उत्तरी इजरायलमा गरेको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आज 100औं T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दै खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्ने। समाचार अब विस्तारमा। प्रतिपक्ष दलहरूको विरोध र आन्तरिक समस्याका बीच कृषि, रोजगारी र पर्यटनलाई प्राथमिकता दिँदै सातैवटा प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। बजेट मार्फत नवीनतम र प्रतिफलमुखी कार्यक्रम प्रस्तुत गरेका छन्। नयाँ कार्यक्रमका साथै विगतका अधुरा आयोजनाहरू सम्पन्न गर्नेतर्फ प्रदेश सरकारहरूले जोड दिएका छन्। सातैवटा प्रदेश सरकारहरूले 2 खर्ब 87 अर्ब रुपैयाँ भन्दा बढीको बजेट प्रस्तुत गरेका छन्।
आन्तरिक राजस्वको स्रोतको सीमितता र सङ्घबाट प्राप्त हुने अनुदान कटौतीका कारण देखाउँदै लुम्बिनीले बजेट घटाएको छ। सुदूरपश्चिम प्रदेशले भने चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएको छ। कर्णालीमा भने आइतबार मध्यरातमा मात्रै प्रदेशसभा बैठक सञ्चालन भएपछि आर्थिक मामिला तथा योजना मन्त्रीले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रदेशसभामा पेश गर्नुभयो। प्रतिपक्षी दलहरूले अवरोध जनाएका कारण कर्णाली प्रदेशसभा बस्न नसकेपछि वार्षिक राजस्व तथा व्ययको अनुमान पेश गर्ने कार्यसूची प्रभावित भएको थियो। प्रदेश सरकारले ल्याएको योजना बैंक अपारदर्शी र एकलौटी भएको भन्दै माओवादीले बैठक बहिष्कार गरेको थियो। कानुनी व्यवस्था अनुसार असार 1 मै बजेट ल्याउनु पर्ने बाध्यता भएकाले दलहरूले राति अबेर भए पनि सहमति जुटाएर बजेट प्रस्तुत गरेका छन्। कर्णाली प्रदेशले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा करिब 5% बढी हो। कुल विनियोजन मध्ये चालुतर्फ 7 अर्ब 79 करोड 91 लाख 1 हजार अर्थात् 23.64% रहेको छ। पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 13 हजार अर्थात् कुल विनियोजनको 60.55% र वित्तीय व्यवस्थातर्फ 61 करोड 50 लाख अर्थात् कुल विनियोजनको 1.66% बजेट छुट्याइएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 59 करोड 98 लाख 41 हजार रुपियाँ अर्थात् 13.95% विनियोजन भएको छ। उक्त बजेटको स्रोत मध्ये आन्तरिक आयबाट 96 करोड 74 लाख 11 हजार, चालु आर्थिक वर्षमा खर्च हुन नसकी बचत हुने बजेटबाट 5 अर्ब 69 करोड 68 लाख 44 हजार र सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट जाने 10 अर्ब 27 करोड 30 लाख स्रोत बेहोर्ने अनुमान गरिएको छ। वित्तीय समानीकरण अनुदानबाट 10 अर्ब 56 करोड 4 लाख, सशर्त अनुदानबाट 4 अर्ब 44 करोड 60 लाख, समपूरक अनुदानबाट 53 करोड 97 लाख र विशेष अनुदानबाट 49 करोड 46 लाख रुपियाँ स्रोत परिचालन गरिने अनुमान छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 7 अर्ब 78 करोड 4 लाख बेहोर्ने लक्ष्यसहित 38 अर्ब 91 करोडको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 6 करोडले कम हो। चालु आर्थिक वर्षमा लुम्बिनीले 38 अर्ब 97 करोडको बजेट ल्याएको थियो। पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार र चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार विनियोजन गरिएको छ। स्थानीय तहलाई दिइने वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड।
करोड 37 लाख 49 हजार छुट्याइएको छ। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले संघीय राजस्व बाँडफाँडबाट 11 अर्ब 86 करोड 56 लाख, संघीय रोयल्टीबाट 41 करोड 50 लाख, स्थानीय तहको राजस्व बाँडफाँडबाट 2 अर्ब 82 करोड 90 लाख सङ्कलन गर्ने लक्ष्य राखिएको बताउनुभयो। यस्तै वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 44 करोड 44 लाख, सशर्ततर्फ 4 अर्ब 66 करोड 15 लाख, समपूरकतर्फ 51 करोड 40 लाख, विशेष अनुदानतर्फ 40 करोड र प्रदेश सञ्चित कोषबाट 2 अर्ब परिचालन गर्ने लक्ष्य राखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड 60 लाख 48 हजारको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षभन्दा 1 अर्ब 84 करोड 6 लाख रुपियाँ बढी हो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 31 अर्ब 62 करोड 98 लाखको बजेट ल्याएको थियो। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आइतबार प्रस्तुत गर्नुभएको बजेटमा पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार अर्थात् 59.25% विनियोजन गरिएको छ। चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख 42 हजार अर्थात् 30.49% विनियोजित छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.24% र वित्तीय व्यवस्थापनतर्फ 1 करोड रुपियाँ छुट्याइएको छ। प्रदेश सरकारले खर्च बेहोर्ने स्रोत मध्ये सङ्घ सरकारबाट राजस्व बाँडफाँडबाट 9 अर्ब 87 करोड 25 लाख, वित्तीय समानीकरण अनुदान बापत 8 अर्ब 92 करोड 56 लाख, चालु आर्थिक वर्षबाट विनियोजित बचतबाट 7 अर्ब 66 करोड 63 लाख, सशर्त अनुदान बापत 4 अर्ब 66 करोड 30 लाख प्राप्त हुने उल्लेख गरिएको छ। यस्तै आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 65 करोड, समपूरक अनुदानबाट 60 करोड 26 लाख र विशेष अनुदानबाट 51 करोड 60 लाख रुपियाँ प्राप्त हुने अनुमान बजेटमा गरिएको छ।
कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विषयलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले बजेट सार्वजनिक गरेको छ। बजेटप्रति प्रदेश सभा सदस्यहरूले मिश्रित प्रतिक्रिया पनि जनाएका छन्।
प्रदेश योजना आयोगले 32.5 अर्बको बजेट ल्याउन सरकारलाई सिफारिस गरेको भए पनि 38 अर्ब 91 करोड रुपियाँको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याइए पनि बजेट विनियोजनमा भने प्राथमिकतामा नपरेको देखिएको प्रदेशसभा सदस्यहरूको टिप्पणी छ।
कुनै क्षेत्र छोडिएको छैन, सबमा गर्छु भनेको छ, तर त्यो गर्छन् कुनमा त्यो कुरा अहिले देख्न बाँकी छ।
केही प्रदेशसभा सदस्यहरूले भने नीति तथा कार्यक्रमले जस्तै बजेटले पनि प्रदेशको खाका तयार गरेको बताउनु भएको छ। बजेट महत्वाकांक्षी जस्तो देखे पनि कार्यान्वयनमा ध्यान दिए समस्या नपार्ने सत्तापक्षीय प्रदेशसभा सदस्यहरू बताउनुहुन्छ।
आर्थिक उपार्जनको र जनताको समृद्धिको महत्त्वपूर्ण मुद्दा भनेको कृषि क्षेत्र हो र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। त्यसै गरी दोस्रो पर्यटन र उद्योगलाई यसले जोड दिएको छ र तेस्रोमा चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा क्षेत्रभित्र उच्च प्राथमिकता दिएर बजेटले जे दिशा निर्देश गरेको छ, मलाई लाग्छ यो बजेटले एउटा नयाँ आशा, उत्साह र प्रदेशवासी जनतालाई एक प्रकारले उत्साहित बनाएको छ।
अलि ठुलो बजेट आयो, यसले हाम्रो चाहिँ मन्त्रालयको दायित्व एकदम धेरै वृद्धि हुन्छ। अब माथि सङ्घ सरकारले पर्याप्त मात्रामा हामीलाई सहयोग गरेन भने हामीलाई अलिकति गाह्रो हुन्छ। यो अलि तथ्यको नजिक जानु पर्थ्यो, त्यति धेरै तथ्यको नजिक चाहिँ आउन सकेन।
विगतका केही वर्षदेखि घाटा बजेट निर्माण गरिरहेको लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि पनि घाटा बजेट ल्याएको छ। तर आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले भने राजस्व परामर्श समितिले दिएको सुझाव कार्यान्वयन गर्दा स्रोतको अभाव नरहने बताउनुहुन्छ।
दर थियो त्योभन्दा पहिलाभन्दा घटायौँ। 7औँमा थियौँ सूचकमा, हामी 6मा आयौँ। र आशा के गर्नुहोस् भने हामी सबै लाग्यौँ भने, म मात्र होइन सबै सिङ्गो टिम लाग्यौँ भने हामीले जुन बजेटमा परिकल्पना गरेका चिजहरू आज बोलेका छौँ सफल गर्न सक्छौँ भन्ने आशा छ।
लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 7 अर्ब 78 करोड रुपियाँ बेहोरिने जनाएको छ। सङ्घ सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 44 करोड, सशर्त अनुदानबाट 4 अर्ब 66 करोड, समपूरक अनुदानबाट 51 करोड, विशेष अनुदानबाट 40 करोड र चालु आर्थिक वर्षको नगद मौजदातबाट 2 अर्ब परिचालन गर्ने गरी बजेटको स्रोत सुनिश्चित गरिएको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेश सरकारले मध्यरातमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटले पूर्वाधारलाई केन्द्रमा राखेको छ। पूर्वाधारसँगै प्रदेश सरकारले कृषि उद्योगको विस्तार, रोजगारी सिर्जना गर्ने र समावेशी विकासलाई प्राथमिकता दिने बताएको छ।
आइतबार दिउँसो 3 बजे प्रस्तुत गर्ने भनिएको कर्णाली प्रदेश सरकारको बजेट आइतबार मध्यरातमा मात्र सार्वजनिक भयो। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले प्रस्तुत गर्नुभएको बजेटमा चालु खर्चतर्फ 7 अर्ब 79 करोड 91 लाख र पुँजीगततर्फ 19 अर्ब 98 करोड 27 लाख 93 हजार रहेको छ। यस पटकको बजेटमा एकमुष्ट बजेट राख्ने परिपाटीमा सुधार भएको छ। बजेटले आय आर्जन वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्ने, उद्यमशीलता र रोजगारी प्रवर्धन गर्ने विषयमा केन्द्रित रहेको छ। बजेटको सबैभन्दा ठूलो हिस्सा सडक, पुल, भवन, खानेपानी, विद्युत र अन्य भौतिक संरचनामा खर्च हुने उल्लेख छ। विशेष गरी ग्रामीण सडक र दुर्गम क्षेत्रको पहुँच विस्तारलाई प्राथमिकतामा राखिएको छ।
जनतालाई डाइरेक्टली विकास हुने, किनभने विकास हामीले जुन बजेट गत वर्ष निकाल्न खोजिराखेका छौँ त्यो चाहिँ जनतालाई चाहिँ जोड्न सकेको थिएन र यो बजेटले चाहिँ डाइरेक्टली जनताकोलाई चाहिँ विकासमा जोड्ने हामीले प्रयास गरेका छौँ।
बजेटमा कृषिको व्यावसायीकरण, फलफूल बगैँचा, स्याउ क्लस्टर, सिँचाइ र पशुपालन कार्यक्रमहरू समावेश छन्। उद्योगतर्फ मेक इन कर्णाली अभियान, स्टार्टअप फन्ड, व्यावसायिक तालिम र बजारीकरणलाई टेवा पुर्याउने कार्यक्रमले निजी क्षेत्र उत्साहित बनेको छ। तर निजी क्षेत्रले बजेटमा उत्साहजनक दृष्टिकोण देखाए पनि कार्यान्वयन पक्ष बलियो हुनुपर्ने बताएको छ।
यो विशेष गरी बजेट चाहिँ राम्रो आएको छ, तर यसको कार्यान्वयन त महत्त्वपूर्ण कुरा रहन्छ। यो बजेटमा कृषि, जडीबुटी र उद्योगतर्फ धेरै कुराहरू समेट्न खोजिएको कारणले चाहिँ निजी क्षेत्र एउटा उत्साहजनकै अवस्थामा छ।
शिक्षा र स्वास्थ्यमा गुणस्तरीय सेवा विस्तार गर्ने योजना बजेटमा समावेश छ। रोजगारी सिर्जना मार्फत आत्मनिर्भरता बढाउने लक्ष्य लिइएको छ। युवालाई सिप अनुसार तालिम र विदेशबाट फर्केका युवाका लागि व्यवसाय सुरु गर्ने सहयोगलाई बजेटमा प्राथमिकता राखिएको छ।
बौद्धिक प्रतिभाहरू टिकाउनको लागि चाहिँ ब्रेन गेन एन्ड रिटेन भनेको छ होइन। अब यो कार्यक्रम कतिको प्रभावकारी हुन्छ? कार्यक्रम राम्रो छ, तर यसको लागू कसरी हुन्छ? बौद्धिक व्यक्तिहरू जम्मै बाहिर जाने, कर्णालीबाट पनि काठमाडौँ जाने, काठमाडौँबाट पनि अझ बाहिर बाहिर जाने अवस्था छ। हामीले यो कर्णालीको विकास गर्न लागि बौद्धिक व्यक्तित्वहरू त्यो क्षेत्रलाई हामीले कर्णालीमै टिकाउन सक्नुपर्छ।
बजेटमा प्रदेश सरकारले आगामी आर्थिक वर्षमा 4.74% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
प्रदेश सरकारका योजनाको कार्यान्वयन सबैभन्दा महत्त्वको विषय हो। बजेट खर्चमा मौलिक सुधार ल्याउन आवश्यक रहेका नागरिकको सुझाव छ। बजेटको प्रभावकारितालाई सुनिश्चित गर्न यसपटकको बजेट कस्तो लाग्यो भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मूलत नेपालमा जुन बेला पनि जहिले पनि बजेट आउँछ, यो बजेट मुख्यतः वितरणमुखी हुने गरेको छ। उत्पादनमा केन्द्रित भन्दा पनि वितरण गर्न अलिकति कार्यकर्ताहरूलाई चाहिँ रिझाउनको लागि बनाएको बजेट जस्तो देखिने गरेको छ। यो चाहिँ राम्रो होइन, उत्पादनमा बढी जोड दिनुपर्छ।
बजेट त राम्रो बन्छ, तर के छ भने यो जनताको लागि कहिल्यै पनि कार्यान्वयन हुँदैन। त्यसकारण यो बजेट पनि पहिलाको जस्तै नै हो। बजेट त राम्रो सुन्नमा चाहिँ राम्रो आउँछ, तर व्यवहारमा चाहिँ कहिले पनि लागू भएको चाहिँ पाएका छैनौँ।
नेपाल सरकार र प्रदेश सरकारले जुन बजेटहरू ल्याएको छ, यो कस्तो छ भने यस्तो ग्रास रुटमा बस्ने व्यक्तिहरूको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार चाहिँ बजेट आउन सकेको अवस्था छैन। विकासमुख भन्नु छ तर विकासको लागि मात्रै हुन्छ, भौतिक विकासको लागि मात्रै ध्यान दिइन्छ, बौद्धिक विकासतर्फ चाहिँ नेपाल सरकारको ध्यान दिएको छैन। त्यही विद्यालय हुन्छ, विद्यालयमा बच्चा बच्चीहरू पढ्ने स्थानमा क्लासमा पङ्खा हुँदैन, तर त्यही छेउमा चाहिँ एउटा टावर बनेको हुन्छ 6-6 करोडको। भन्दाखेरि यसरी विभेदकारी जुन बजेटको छ यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिँदैन।
सर, यसमा यस्तो छ, अब नेपाल सरकार, केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ बजेटको नीति नियम त लाउँछ, तर चाहिँ यसको राम्रोसँग चाहिँ यो पुरा समुदायलाई समेटेर चाहिँ एउटा चाहिँ कार्यान्वयन चाहिँ गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापनाको अवसर पारेर आज 11औं चुरे संरक्षण दिवस मनाइएको छ। चुरेको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्यका साथ 2071 असार 2 गते समितिको स्थापना भएको हो। स्थापना भए यता समितिले हालसम्म 1459 स्थानमा गल्छी, पहिरो, खहरे नियन्त्रण, 166 हेक्टर भेरालो कृषि भूमिमा बहुवर्षीय बाली विस्तार गरेको जनाएको छ। त्यस्तै 5230 हेक्टरमा हरियाली प्रवर्धन कार्यक्रम गरेको र 2,93,49,000 बिरुवा उत्पादन र वितरण गरेको समितिको उपलब्धि विवरणमा उल्लेख गरेको छ। हालसम्म नदी खोला किनारामा 412 किलोमिटर तटबन्ध निर्माण र 548 वटा पानीका मुहान संरक्षण गरिएको छ। त्यस्तै समितिको स्थापना भए यता अवधिमा चुरे संरक्षणका नाममा झण्डै 15 अर्ब रुपैयाँ खर्च भइसकेको छ। कमलो भूबनोट, जनसङ्ख्या बसाइसराई, जलवायुजन्य जोखिम, आगलागी लगायतका कारणले पछिल्लो समय चुरे विनाश हुने क्रम बढ्दै गएको छ। बर्दिया जिल्लाको 36,000 हेक्टर जमिनमा सिंचाई गर्ने उद्देश्यले सुरु गरिएको बबई सिंचाई आयोजनाले झण्डै 76% काम सम्पन्न गरेको छ। आर्थिक वर्ष 2082-83 सम्म निर्माणको काम सम्पन्न गर्ने लक्ष्यसहित गुरु योजना लागू गरेको आयोजनामा कार्य अवधि 1 वर्ष बाँकी छँदा अझै पनि 14% काम बाँकी रहेको छ। यस्तै जिल्लाको गुलरिया नगरपालिका अन्तर्गत 6000 हेक्टर जमिन सिंचाई गर्ने उद्देश्यले सुरु गरिएको काम झण्डै 35% मात्र सम्पन्न भएको छ। बबई नदीको पानीलाई नहर मार्फत किसानका खेतमा पुर्याउने उद्देश्यसहित आयोजना तीव्र गतिमा अघि बढिरहेको छ। गुलरिया नगरपालिकामा निर्माण सुरु गरिएको नहरमध्ये 11 किलोमिटर शाखा नहर र 4 किलोमिटर मूल नहर निर्माण कार्य 83 करोड रुपैयाँको बजेटमा अघि बढाइएको हो। नहर निर्माणको जिम्मा स्वच्छन्द निर्माण सेवा काठमाडौँले लिएको छ। हालसम्म बारबर्दिया, बाँसगढी, मधुबन नगरपालिका र बडैयाताल गाउँपालिकामा नहर निर्माण सम्पन्न भई केही क्षेत्रमा सिंचाई सुरु भइसकेको छ। कैलालीको डुबान प्रभावित क्षेत्रका बस्तीमा बाढीको त्रास बढेको छ। यस वर्ष सरदरभन्दा बढी पानी पर्ने सम्भावना बढिरहेका कारण डुबान प्रभावित क्षेत्रका बासिन्दामा बाढीको त्रास बढेको हो। कैलालीमा यस वर्ष सरदरभन्दा बढी पानी पर्ने सम्भावना 45 देखि 55% रहेको छ। जल तथा मौसम विज्ञान विभागले नै सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको भनेका कारण स्थानीयमा बाढी र डुबानको त्रास बढेको भजनी नगरपालिका 5 लालबोजीका खोजराम चौधरीले बताउनुभयो। कैलालीमा भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, जानकी कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिकामा बाढीको उच्च जोखिम रहेको छ। यी क्षेत्रका अधिकांश भूभागमा वर्षेनी डुबान हुने गरेको छ। हरेक मनसुन विपदको सामना गर्दै आएका समुदायका मानिस बर्खा लाग्न थालेपछि त्रसित बनेको सामुदायिक प्रकोप व्यवस्थापन समिति राष्ट्रिय सञ्जाल नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्लाको सर्केगाड गाउँपालिकाको उनापानीमा गैराती आगलागी हुँदा 20वटा घर जलेका छन्। आगलागीबाट 8 घर जलेर पूर्ण रूपमा क्षति भएका छन् भने 12 घरमा आंशिक क्षति भएको छ। राति 12:30 बजे स्थानीय वृक्ष राउतको गोठबाट सल्किएको आगो फैलिँदा 20 घर जलेको सर्केगाड गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष अखिल कार्कीले जानकारी दिनुभयो। आगलागीको सूचना पाएपछि सर्केगाड प्रहरी चौकीका प्रहरी निरीक्षक सुबिन शाहको नेतृत्वको प्रहरी टोली राति 2 बजे घटनास्थलमा पुगेको थियो। प्रहरी र स्थानीयको सहयोगमा बिहान 6:30 बजे मात्र आगो नियन्त्रणमा लिएको हुम्ला प्रहरी प्रमुख शङ्कर पोखरेलले जानकारी दिनुभयो। आगलागीबाट घरमा भएको नगद, अन्नपात, भाँडाकुँडा, लत्ता कपडा र महत्त्वपूर्ण कागजपत्र पनि जलेर नष्ट भएका छन्। अब आर्थिक समाचार। हिजो खासै घटबढ नभएको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.80 अङ्कले बढेर 2658.66 बिन्दुमा पुगेको छ। आज फाइनान्स, जलविद्युत, लगानी, उत्पादन र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा होटल समूहको शेयर 4.5% भन्दा धेरैले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 11 अर्ब 44 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 3 करोड 36 लाख किता शेयर 13 अर्ब 18 करोड रुपियाँमा किनबेच भए। यो कारोबार रकम झण्डै 2.5 महिना यताकै धेरै हो। यसअघि फागुन 20 गते 12 अर्ब 94 करोड रुपियाँको शेयर कारोबार भएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आज 100औं टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। स्कटल्यान्डमा भइरहेको त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत नेदरल्यान्डसँगको खेल नेपालले 100औं टी20 अन्तर्राष्ट्रिय खेल हुनेछ। यो खेल ग्लासगोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। प्रतियोगिता हिजो सुरु भएको हो। हिजोको खेलमा घरेलु टोली स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको छ। नेपालले घरेलु टोलीसँगै नेदरल्यान्डसँग टी20 श्रृङ्खला खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठगुन्नाले पहिलो पटक मौका पाएका छन्। तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले टी20 श्रृङ्खला गुमाउने भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि देशका सातै प्रदेशको बजेट सार्वजनिक, नवीनतम र प्रतिफलमुखी कार्यक्रम समावेश, 2.75 खर्बको बजेट अनुमान। लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको बजेटका विषयमा नागरिकको मिश्रित प्रतिक्रिया, बजेट खर्चमा मौलिक रूपले सुधार गर्न सुझाव। बसाई सराई र जलवायुजन्य जोखिमका कारण चुरे क्षेत्रको विनाश तीव्र, चुरे संरक्षणका लागि स्थापित संरक्षण समितिबाट झण्डै 15 अर्ब रुपैयाँ खर्च। केही दिनदेखि इजरायल र इरान बीचको आक्रमण कायमै, इरानले गैराती उत्तरी इजरायलमा गरेको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आज 100 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दै खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।